नमस्कार, म अन्जुला बानिया। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुलुकको पछिल्लो परिवर्तित संरचनामा धेरै गाउँहरू नगरमा मिसिए, गाउँवासी नगरवासी बनाइए, तर सेवा सुविधा भने गाउँको हैसियतबाट माथि उठ्न सकेन। यस्तै अवस्था छ धरान उपमहानगरपालिकामा गाभिएर नगरवासी बनेका पाँच कन्या र विष्णु पादुकावासीको। उपमहानगरवासी बनेपछि सेवा सुविधा पनि पाइन्छ भन्ने आशामा बसेका यी दुई नगरवासीमाथि बरु करको बोझ थपियो, तर सेवा सुविधा भने थपिएन। अहिले पनि वर्षा लाग्ने बित्तिकै यी दुई स्थानका बासिन्दाको सम्बन्ध विच्छेद हुन्छ धरानसँग। खानेपानी र सडकको अभावमा धरानबाट बोकेरै सामान लान बाध्य यहाँका बासिन्दाको पीडामाथि अब भने नजर पर्न थालेको छ। हालसालै सडकको ट्र्याक खन्न सुरु गरिएको छ भने बिजुली लानका लागि पनि तयारी सुरु गरिएको छ। सडक बने आफ्नो गाउँमा उत्पादन भएको तरकारी र खाद्य वस्तु धरानसम्म लगेर बेच्न सजिलो हुने आशामा छन् यी दुई नगरका बासिन्दाहरू। एक रिपोर्ट।
पाँचकन्या र विष्णु पादुका गाविस धरान उपमहानगरपालिकामा गाभिएको यतिका वर्ष भइसक्दा पनि यी क्षेत्रको विकासले अझै गति लिन सकेको छैन। गाविसका स्थानीय बासिन्दा उपमहानगरपालिकाका बासिन्दा भए। विगतमा कर नतिरेका उनीहरूमा अहिले करको भार थोपरिएको छ, तर उनीहरूले जुन अपेक्षा गरेका थिए अपेक्षित रूपमा विकास भने हुन सकेको छैन। पञ्चकन्या गाविस र विष्णु पादुका गाविस धरान उपमहानगरपालिकामा गाभिए पनि अझै पनि यातायातको सहज पहुँच पुग्न सकेको छैन। विष्णु पादुका पुग्ने बाटो कच्ची, बर्सातको समयमा धरानसँग विच्छेद हुने गरेको छ भने पाँचकन्याको केही स्थान पनि उस्तै हालत छ। यसको प्रत्यक्ष उदाहरण साबिकको पाँचकन्या गाविस वडा नम्बर 9 र हालको धरान उपमहानगरपालिका वडा नम्बर 4 लाई लिन सकिन्छ। खानेपानीको अभावसँगै सडक सञ्जाल त्यस ठाउँमा पुग्न नसक्दा धरानबाट बोकेरै सामान ल्याउन बाध्य थिए, तर अहिले भर्खरै सडकका ट्र्याक सुरु गरिएको छ। धरान 4 डुम्रे हुँदै शिखरबास र छोटी मोरङदेखि भेडेटारसम्मको करिब 3.5 किलोमिटर बाटो स्तरोन्नति गरिँदैछ। विगतमा गाउँलेले गोरेटो बाटोको रूपमा प्रयोग गरिँदै आएको यो सडकका सडक स्तरोन्नतिसँगै ड्रेनको काम सुरु भएको हो। गाउँलेले डुम्रे शिखरबास छोटी मोरङ सडक निर्माण उपभोक्ता समिति गठन गरेर सडक मर्मतलाई अगाडि बढाएका हुन्। विगतमा यातायातको सञ्जाल नपुग्दा कृषिजन्य सामग्री धरानमा बिक्री गरेर आवश्यक लत्ता कपडा नुनतेल बोकेर ल्याउनु पर्ने बाध्यता रहेको धरान 4 डुम्रेका लक्ष्मण राई बताउनुहुन्छ। उहाँले आफूहरू उपमहानगरपालिकावासी भए पनि सडक सञ्जाल, बिजुली बत्ती लगायतका सुविधा उपभोग गर्न नपाएको दुखेसो पोख्नुभयो।
धेरै समस्या थियो। सबैमाथि अब केही जिनिसहरू बजारतिर लानु पर्दाखेरि बोकेर लानु पर्थ्यो, वहीँ बजारमा पुऱ्याउनु पर्ने बोकेर।
यो कति वर्ष अगाडिसम्म यस्तो?
अहिले चाहिँ कस्तो भने अहिले चाहिँ बोकेर त्यो पुऱ्याउनु चाहिँ परेको छैन। यहाँसम्म हल्का अब मालगाडीहरू यस्तै आउँछ, आउँदाखेरि त्यहाँ चढाएर हामी लान्छौँ।
कोशी राजमार्ग नजिक रहेर पनि सधैँ पछाडि परेको यो स्थान कोशी राजमार्गबाट सुरु भएर कोशी राजमार्गमै जोडिने भएकोले यो ठाउँ भविष्यमा आकर्षक पर्यटकीय गन्तव्य स्थल हुने डुम्रे शिखरबास छोटी मोरङ सडक निर्माण उपभोक्ता समितिका सचिव श्यामकुमार राई बताउनुहुन्छ। 2 वर्ष अगाडि धरानको निशानेमा बर्सातले कोशी राजमार्गको बाटो पहिरोले भत्काएपछि वैकल्पिक बाटोको रूपमा प्रयोग गरिएको यो ग्रामीण सडकका कारण भविष्यमा यहाँ स्थानीयको जनजीवनमा फरक ल्याउने उहाँ बताउनुहुन्छ।
यो कोशी राजमार्ग छ र कोशी राजमार्गदेखि फेरि स्टार्ट भएर सुरु भएर फेरि कोशी राजमार्गमै यसको हैन अन्त्य भएको हुनाले यो चाहिँ एउटा वैकल्पिक राजमार्गको रूपमा पनि हामीले ल्याएका छौँ हैन। विशेष गरी यो अब यो बाटोमाथि कनेक्सन नभएको भए चाहिँ यो गाउँलाई मात्र लाभान्वित हुन्थ्यो, तर यो बाटोमाथि नै कोशी राजमार्ग छोटी मोरङको कोशी राजमार्गसँग चाहिँ गाँसिएको हुनाले हैन यो चाहिँ बाटो यो विकल्पको रूपमा पनि हामीले हेरेका छौँ यसलाई। र विगत केही वर्ष अगाडि यहाँ जुन पहिरो गयो नि निशाने खोलाको छेउमा पहिरो जाँदाखेरि यही बाटो चाहिँ प्रयोग भएका थिए, साना गाडीहरू यही बाटो प्रयोग गरेर आवजात भएको स्थिति हो।
3421 मिटर अर्थात् करिब 3.5 किलोमिटर बाटो र ड्रेन निर्माणका लागि धरान उपमहानगरपालिकाले हाललाई 5 लाख बजेट दिएको छ। 27 लाख बजेट छुट्याइएकोमा बाँकी बजेट आगामी आर्थिक वर्षमा आउने सचिव राईको भनाइ छ।
नगरपालिकाको बजेट हो जम्मा 5 लाख यो जनसहभागिता आधारित बजेट हो। यसमध्येबाट 30% चाहिँ जनसहभागिताबाट पैसा उठाउनु पर्ने हुन्छ। नगरपालिकाले इस्टिमेट गर्ने छ 85 मिटरको नाली, अनि त्यस केही माथि यो माथि सिरानमा चाहिँ पहिरो गएको छ, त्यहाँ जाली पनि ग्याबिङ जाली पनि भर्नुपर्ने, अनि केही माथि यो भत्केको ठाउँमा चाहिँ स्तरोन्नति गर्नु थियो, त्यो माथि भत्केको सरसफाइ गरिसकिएको छ।
अब धरान उपमहानगरपालिकाले यस्ता पिछडिएको स्थानहरूको विकासलाई प्राथमिकतामा राखेर अगाडि बढाउन जरुरी छ। गाविसबाट उपमहानगरपालिका भएका यस्ता स्थानका बासिन्दाले पनि उपमहानगरपालिकामा रहेको महसुस गराउन जरुरी छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। एक समय चर्चामा थियो धरानको फुस्रे। व्यापारिक चहल पहलले फुस्रे सबैको केन्द्रमा थियो। फुस्रेवासीलाई हरेक दिन भ्याई नभ्याई हुन्थ्यो, तर 2034 सालमा कोशीका पहाडी क्षेत्र सडक सञ्जालमा जोडिएपछि फुस्रे फुस्स भयो। त्यो पुरानो शान कहाँ हरायो कहाँ? फुस्रेवासीका दैनिकी अब घाम तापेर र गफ गरेर बित्न थालेको छ। तर यही बिचरा बनेको फुस्रे अब आफ्नो पुरानो शान र शौकत फर्काउने प्रयासमा जुटेको छ। धरानको सर्दो जलाधार क्षेत्रलाई जैविक विविधता पार्क बनाउने योजना धरान उपमहानगरपालिकाले अघि सारेपछि फुस्रेवासी फुरुङ्ग पर्न थालेका छन्। एक समयको व्यापारिक केन्द्र फुस्रे अब पर्यटकीय केन्द्र बन्ने अभियानमा जुटेको छ। यदि यो अभियान सफल हुने हो भने फुस्रेले पुरानो भाउ र शान पाउने निश्चित देखिन्छ। यो एक रिपोर्ट।
धरानको सर्दु जलाधार क्षेत्रलाई जैविक विविधता पार्क बनाउने धरान उपमहानगरपालिकाको योजना अनुरूप यस क्षेत्रमा काम सुरुवात गरिएको छ। धरानको मुख्य खानेपानीको स्रोत मानिएको यो क्षेत्रलाई संरक्षण गर्दै पर्यटकीय आगमनलाई वृद्धि गर्न पार्कको अवधारणा अगाडि सारिएसँगै काम समेत सुरुवात गरिएको हो। यस क्षेत्रमा धेरै प्रजातिका जीवजन्तुसँगै अत्यन्तै दुर्लभ वनस्पति समेत भएका कारण यसको संरक्षण गर्दै पर्यटकीय आगमनलाई बढावा दिन जैविक विविधता पार्कको अवधारणा अगाडि बढाइएको हो। धरान 13 फुस्रे एक समय व्यापारिक केन्द्र थियो। 4 दशक अगाडि धरानको मुख्य बजारको रूपमा यसलाई लिइन्थ्यो, तर 2034 सालमा कोशी पहाडी क्षेत्रमा सडक सञ्जालले छोएपछि भने यो ठाउँ मृत अवस्थामा पुग्यो। यस्तो ऐतिहासिक क्षेत्रका सम्वर्धन प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले जैविक विविधता पार्कको अवधारणा अगाडि बढाएको धरान 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेले बताउनुभयो। धरान 13 र 20 को सङ्गम स्थलको रूपमा सर्दु जलाधार क्षेत्र, त्यसमा पनि फुस्रेसँग जोडिएको यो क्षेत्र इतिहासलाई समेट्दै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने मुख्य लक्ष्य ओडाले लिएको वडा अध्यक्ष काफ्लेले बताउनुभयो।
जैविक विविधता पार्कभित्र विभिन्न जात जातिका चराचुरुङ्गी भए, विभिन्न जातका चाहिँ तपाईँको चाहिँ बोट बिरुवाहरू भए र विभिन्न जातका जनावरहरू साथसाथै त्यसमा चाहिँ अहिले हामीले एउटा कलात्मक हिसाबले चाहिँ आकृतिहरू चाहिँ बनाउँदैछौँ। ती कुराहरू चाहिँ विभिन्न जनावरका भए अथवा चाहिँ भगवानका मूर्तिहरू भए सबैलाई चाहिँ समेटेर अगाडि बढ्ने र यो जैविक विविधता पार्कलाई एउटा चाहिँ विद्यार्थीहरूका लागि पनि नमुनाका रूपमा चाहिँ आज चाहिँ यो बिरुवा के को बिरुवा हो भनेर अहिले पनि विद्यार्थीहरूले चिन्ने अवस्था रहेका छैन। यी बिरुवाहरूको पहिचान गरी नामाकरण गरेर प्रत्येक बिरुवामा त्यसको चाहिँ नामाकरण गर्नुपर्ने हुन्छ र भएका चाहिँ पुतलीहरू विभिन्न जात जातिका चाहिँ पन्छीहरू यिनीहरूलाई चाहिँ एउटा चाहिँ संरक्षण गरेर यहाँ राख्नु नै एउटा जैविक विविधता पार्कको उद्देश्य पनि हो।
यसका लागि खोलामा भएका ढुङ्गाहरूलाई कलात्मक रूपमा विभिन्न जनावरहरूको आकृति बनाउने कामको थालनी गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 13 को 2 लाख बजेटबाट सुरु गरिएको हो। यस ठाउँमा सप्तकोशीको भीमनगर पुल बनाउनको लागि प्रयोग गरिएको ऐतिहासिक घिर्नीको भग्नावशेष समेत रहेको छ भने छेउमा ओसो ध्यान केन्द्र समेत रहेको छ। मृत फुस्रेलाई फेरि पुरानो इतिहास बिउताउँदै चहल पहल बढाउनको लागि जैविक विविधता पार्कको अवधारणा अघि सारेको वडा अध्यक्ष काफ्लेको भनाइ छ। अहिले सर्दु खोलामा भएका ढुङ्गालाई विभिन्न जनावरको आकृति दिने कार्यको सुरुवात गरिएको छ। ढुङ्गामा अहिले सुरुवाती चरणमा जोडी जोडी गुजुल्टिएको अजिङ्गर, हाँस र भ्यागुताको आकृति बनाउने काम हुँदैछ भने बिस्तारै चराचुरुङ्गी, किरा फट्याङ्ग्रा सबै निर्माण गरिने भएको छ। क्रमशः आगामी बजेटमा भगवानको मूर्ति, देशका नेताको शालिग बनाउने कामलाई समेत तीव्रता दिइने भएको छ। पहिलो चरणमा धरानका आर्ट अफ भिलेजका मूर्तिकार तथा चित्रकार द्वय जीवन पौडेल र धीरज राईले ढुङ्गामा अजिङ्गरको आकृति उतार्ने काम गरिरहेका छन्। ओडाको प्रारम्भिक चरणको योजना अनुसार 3वटा जनावरको आकृति दिने काम भएको मूर्तिकार जीवन पौडेलले बताउनुभयो। उहाँले जैविक संरक्षण क्षेत्रमा अहिले जोडे अजिङ्गर, हाँस र भ्यागुता बनाउने बताउनुभयो।
हामीले यो ढुङ्गामा चाहिँ सर्दो खोलामा बनाइरहेको यो जैविक विविधता एउटा संरक्षण क्षेत्र भनौँ या आरक्षण क्षेत्र अन्तर्गत चाहिँ हामीले एउटा जीव जनावरहरू अब जस्तो कि सर्प, भ्यागुता त्यो पनि यही क्षेत्रमा पाउने लाई चाहिँ हामीले मूर्तिको मार्फत अथवा कलाकृतिको मार्फतबाट बनाउँदैछौँ।
कोशी पहाडी क्षेत्रमा सडक सञ्जाल जोडिएर यातायात गन्तव्यसम्म पुग्न थालेपछि मृत सहरको रूपमा रहेको फुस्रेका स्थानीयहरू समेत जैविक विविधता पार्क निर्माणको काम सुरु गरेपछि भने उत्साहित छन्। विगतमा भएको चहल पहल पुनः हुने अपेक्षामा उनीहरू छन्।
यो खोलामा चाहिँ नि ढुङ्गा भनेर मात्रै चिनिन्थ्यो। अब ढुङ्गा भनेर चिन्दा चिन्दा त हाम्रो 13 नम्बर वडाको वडाध्यक्षज्यू नेत्र काफ्लेको पहल र हाम्रो मूर्ति बनाउने कलाकार मूर्तिकार भाइहरूको कन्सेप्टले गर्दाखेरि यसको चाहिँ नौरान हुँदै रहेछ क्या। मैले चाहिँ त्यो बुझेँ। अब यो ढुङ्गा भन्दा हुँदै अब कोही सर्प, कोही भ्यागुता, कोही हाँस, कोही चाहिँ गडेर, कोही के हुँदै हुँदै आएर अब यसको नौरान हुँदै रहेछ। अब यो ढुङ्गा भनेर भोलिदेखि यसलाई ढुङ्गाको नामले पुकार्दैन, यसलाई चाहिँ सर्पको मूर्ति अथवा यो हाँसको मूर्ति, यो बाघको मूर्ति भनेर चिनिने भयो। र उहाँहरूलाई म धन्यवाद पनि दिन्छु। हामी स्थानीय भएको कारणबाट हामी यसमा बहुत खुसी पनि छौँ।
जे होस्, धरानको इतिहास बोकेको धरान 13 फुस्रेमा जैविक विविधता पार्क बनाउनु सकारात्मक पक्ष हो। यसले धरानको मात्र नभई समग्र प्रदेश नम्बर 1 कै पर्यटकीय गन्तव्य स्थलको प्रतिनिधित्व गर्छ भन्नेमा दुई मत छैन।
बिहान होस् या जतिखेर पनि चियाको चुस्की नेपालीको प्रिय पेय पदार्थ हो। नेपाल चियामा आत्मनिर्भर बन्दै गर्दा यही चियाको स्वाद सबैको मुखमा पुर्याउने चिया मजदुरलाई भने वर्षौंदेखि पीडित र शोषित बनेका थिए। उनीहरूले आफूमाथिको शोषण विरुद्ध समय समयमा आवाज नउठाएका पनि होइनन्, तर सुनवाई भने कहिले भएन। यसपटक भने उनीहरू वैशाखको चर्को घाममा आन्दोलनमा उत्रिए, काम ठप्प पारेर। 44 दिन लामो आन्दोलनपछि चिया मालिकहरूले उनीहरूको मागमा सहमत भए, तर पनि अझै धेरै संशयहरू बाँकी नै छन्। पहिला पनि सहमति र सम्झौता हुन्थे, तर कार्यान्वयन पक्ष फितलो हुन्थ्यो। कतै यसपटक पनि त्यस्तै हुने त होइन, यो आशंकाको प्रश्नलाई हटाए चिया मालिक र मजदुर दुवैको मात्र भलो नभई नेपाली चियाले अन्तर्राष्ट्रिय बजारमा पनि पाइला बलियो बनाउने पक्का छ। यो एक रिपोर्ट।
गत चैत 17 गतेदेखि आन्दोलनरत झापाका चिया मजदुर व्यवसायीसँग 3 बुँदे सहमति भएसँगै मंगलबारबाट काममा फर्किएका छन्। चर्को घाममा आन्दोलन गर्न विवश बनाइएका उनीहरू आफ्नो मागको सम्बोधन गर्न सरोकारवाला पक्ष सहमत भएपछि काममा फर्किएका हुन्। नेपाल चिया उत्पादक संघ र चिया मजदुर संगठन बीच मंगलबार सहमति भएपछि 44 दिनदेखिको आन्दोलन फिर्ता गरेर चिया मजदुर काममा फर्किएका हुन्। बगान ठप्प भएसँगै बिहान बेलुका कसरी छाक टार्ने भन्ने समस्या भएका चिया मजदुर दैनिक 385 रुपियाँ तलब पाउने सहमतिसहित काममा जान पाउँदा खुसी छन्। तर व्यवसायीले पटक पटक गरेका सहमति पालना नगरेकाले त्रसित पनि छन्।
हिजोसम्म त अब के गर्ने, कसो गर्ने, कसरी टार्ने भनिरहेको थियो। अब जे होस् आजसम्म चाहिँ अब विश्वास भयो, अब दिन्छु भनेर सहमतिमा उयो गरेको छ।
मागेको माग पुरा दिएको छ भनेर भनेको छ होइन। नेताहरू सबैले दिएको छ भनेर भन्यो, मालिकले दिएको छ अरे छत्रबाबुले। अनि त्यो दिएको छ भन्दाखेरि अनि हामी निस्केको।
3 बुँदे सहमतिमा सरकारले तोकेको श्रम ऐन 2074 अनुसार मजदुरलाई न्यूनतम ज्याला 385 सहित अन्य सेवा सुविधा दिने, सरकारले चालु आर्थिक वर्षदेखि श्रम ऐन लागू गरे अनुसारको तलब भुक्तान गर्ने र आन्दोलन अवधिभरको ज्याला 30% दिने समेत उल्लेख छ। सरकारले साउन 1 गतेबाटै पाउने गरी तोकेको न्यूनतम 385 पारिश्रमिक साउनबाट अहिलेसम्म 10 महिनाको 40% कटौती गर्ने व्यवसायीको कुरामा भने मजदुर सहमत छैनन्।
385 लागू भएकोमा 107 रुपियाँ चाहिँ हाम्रो हाजिरा पोहोर साउनदेखिको छ। त्यो दिने चाहिँ भनेको छ, तर 40% चाहिँ व्यवस्थापकलाई छोडिदिनु पर्ने हामीले भन्ने खालको कुरा आएको छ। त्यो चाहिँ के हो, अब त्यो हामी अनभिज्ञ नै छौँ।
झापामा करिब 26 चिया प्रशोधन उद्योग र 70 भन्दा बढीको संख्यामा बगान छन्। बगानमा 36,000को हाराहारीमा चिया श्रमिक काम गर्छन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका पूर्वाञ्चल ब्युरोका सन्तोष काफ्ले र झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।